नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज बुलेटिनमा स्वागत छ। सरकार बजेट निर्माणको अन्तिम चरणमा पुगेको छ। बजेटले कस्ता विषय ल्याउँछ कि आम चासोका विषय हुन्, तर बजेट आउनु अघि नै यसका विषयहरू लिक हुने र व्यापारीहरूले सामान थोपर्ने गर्नाले हाम्रो बजेट प्रणालीमाथि शङ्का, प्रश्न र अविश्वास गहिरिँदै गएको छ। चोभार सुक्खा बन्दरगाहमा अहिले इभीको लाम देखिन्छ। ती इभी सरकारले करको दर बढाउने सङ्केत दिएपछि ल्याइएको भन्ने गरिन्छ। यति मात्रै होइन, सरकारले करका दरमा गर्न लागेको हेरफेर पनि अहिले सार्वजनिक खपतको विषय बनिरहेको छ। यी विषयले हामी कस्तो अर्थतन्त्रको विकास गर्दैछौँ भन्ने कुरालाई छर्लङ्ग पारिदिन्छ। आयात करबाटै अर्थतन्त्र चलाउने अभ्यासमा रहेको नेपालले निर्यातमुखी अर्थतन्त्रको विकास, राष्ट्रिय पुँजीको विकास र उत्पादनमुखी अर्थतन्त्रमा लाग्नुपर्नेमा हाम्रो ध्यान अन्यत्रै देखिन्छ। यसले आर्थिक अपारदर्शितासँगै अर्थतन्त्रमा चुनौतीका चाङ थोपरिदिएको छ। बजेट ल्याउनु पर्ने समयमा राजनैतिक सेटिङ भन्दा आरोपमै रुमलिएको छ। जेठ 15 गते आउनै लाग्दा समेत गृहमन्त्री रमेश लेखकमाथि लागेको गम्भीर आरोपले संसद बन्धक बनिसकेको छ। तर सरकारले भन्छ प्रतिशोध साध्ने, पूर्वाग्रह पाल्ने। सत्ता पक्षले संसद सञ्चालन गर्न यस्ता गम्भीर आरोपलाई व्यवस्थापन गर्नुको सट्टा पैठेजोरीमा समय खर्चिने, प्रतिपक्षीलाई पनि यसैमा भुल्याउने, सर्वसाधारण जनता र करदातालाई यसै अल्मल्याएर बजेटको सीमामा ठुलो छेडखानी त गर्दै छैन, सोच्न आवश्यक छ। राजनीतिक नैतिकता, इमान्दारिता, सिद्धान्त, मान्यता, आदर्श र मूल्यमा रहेर गर्दा मात्रै लोकतन्त्र रक्षा हुन्छ। यसर्थ गृहमन्त्रीले नैतिकताको आधारमा मार्ग प्रशस्त गर्ने र मुलुकलाई सुशासनको बाटोमा लैजाने काममा सघाउनै पर्ने हुन्छ। पद अस्थायी हो, पटक पटक मन्त्री बनेका लेखककै दृष्टान्तले पनि यही भनिरहेको छ। तर राष्ट्र पहिलो र अग्रपंक्तिमा हुनुपर्छ। सार्वभौमिकता, लोकतन्त्र र जनताको सर्वोच्चता कायम हुनैपर्छ, गर्नैपर्छ।
अब न्युज 8 का हेडलाइन्स। गृहमन्त्री लेखक प्रकरणले सत्ता र प्रतिपक्षी दल आम्ने सामने, राजीनामा नदिए संसद नचल्ने विपक्षी दलहरूको अडानले संसद बन्यो बन्धक, राजीनामा दिनुपर्नेमा कंग्रेस सांसदकै जोड।
अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला?
संसदमा सत्ता र प्रतिपक्षी बीच तनाव सृजना हुँदा गृहमन्त्री नैतिकताको कसीमा फस्दै बजेट अन्यलतातर्फको खतरा, पैँचो फर्काउने रासपाको सुर, माओवादी पनि आक्रामक।
सम्माननीय सभा महोदय, यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव हुन सक्ला?
जेठ 15मा सरकार र राजावादीको गतिविधिले मुठभेडको खतरा, पूर्व राजामाथि कटाक्ष गर्दै गणतन्त्रको पक्षमा उभिन प्रधानमन्त्री ओलीको अपिल, हृदयेन्द्रलाई अघि सार्दै राजावादीहरू।
सहमति गरौँ। युवराजा चाहिँ मतलब चाहिँ राजाको नाति हृदय तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ उनलाई चाहिँ।
वैकल्पिक राजनीतिको हुरीमा हर्क साम्पाङ पनि दल खोल्ने तयारीमा कसिए। गोपी बालेन र हर्कको मिलाप खोजिए पनि समन्वय अभाव गहिरिँदै नयाँका आफ्नै सुरले शङ्का। र मुगुमा तीन युवाले उत्पादन गरेको आलु खेर जाने खतरापछि तनावमा कृषक, विप्लवको आलु किन्ने विनोद चौधरी जस्तै उद्योगीको खोजी, उत्पादन बजारीकरण गरिदिनु पर्नेमा जोड।
300-400 क्विन्टल निकाल्ने हाम्रो लक्ष्य छ, लगभग फल्छ होला, तर हामीले मार्केट पाउन अलिक गाह्रो भइरहेछ।
हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रमेश लेखक पदीय गरिमा कायम गर्न नसकेको आरोपपछि राजनैतिक र नैतिक सङ्कटमा फँसेका छन्। कंग्रेस नेता लेखक राजनैतिक जीवनको उत्कर्षमा पुग्दै गर्दा अध्यागमनमा भिजिट भिजा सेटिङ जस्तो गम्भीर आरोपमा फँसेपछि उनको पद मात्रै धरापमा परेको छैन। राजीनामा नदिँदा उनीमाथिको आरोप थप बलियो र जनतामा शङ्कासहित छरपष्ट हुन थालेको छ। एक रिपोर्ट।
गृहमन्त्री रमेश लेखक कानूनका विद्यार्थी पनि हुन्। अधिवक्ता समेत रहेका लेखक कंग्रेसमा तार्किक नेताको छवि निर्माणमा अघि बढिरहेको बेला गृहमन्त्रीको जिम्मेवारी भने संकटको कारण बन्न पुगेको छ। लेखकमाथि लागेको आरोप पुष्टि होला नहोला, तर संसदमा प्रतिपक्षी दलले राजीनामा माग्दै गरिरहेको अवरोधले उनको राजनैतिक जीवन नै संकटमा हेलिएको छ। कंग्रेसले उनलाई छानबिनका लागि राजीनामा दिन लगाएको मात्रै भए पनि यति धेरै चर्चा र बदनामित हुने थिएनन् सायद। तर कंग्रेसले राजीनामा दिन नपर्ने भन्दै निर्दोषिताको सर्टिफिकेट दिएपछि उनी राजनीतिक जीवनको संकट र दबावमा फँसेका छन्। तर संसदमा कंग्रेसले भनिरहेको छ बोल्न देऊ, यतिमै नरोकिएको कंग्रेसले राजीनामा माग्ने कामलाई पूर्वाग्रहीपूर्ण कदम समेत भनेको छ।
बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि। छानबिनमा जो दोषी छ त्यसको कारवाहीको दायरामा आउँछ। त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ अलिकता मिलेन कि भन्ने
कंग्रेसले बोल्न देऊ भने पनि प्रतिपक्षी दलहरूले राजीनामालाई नै बटम लाइन बनाएका छन्। माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा नदिएसम्म संसद नचल्ने भनिरहेका छन्।
कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन, तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस्, हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो म जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ।
यता अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भनेको छ।
नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ र साथसाथै आज बसेको संसदीय दलको बैठकले अर्को के निर्णय गरेको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानलाई नै ठाडो उल्लङ्घन गर्दै जेठ 15 गते हुने राप्रपा लगायत दलहरूका लागि दलहरू लगायत मिलेर हुने जुन जनप्रदर्शन छ त्यो प्रदर्शनलाई हिंसा भट्काउने जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ त्यो अभिव्यक्तिको जवाब संसदमा राप्रपाले माग्ने।
प्रतिपक्षी दलले राजीनामा माग्दा उनै लेखकले संसदमा कुनै बेला पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेको विषयलाई नै नजिरको रूपमा लिन थालेका छन्। यसरी चलिरहेको जुहारीका बीच संसद बैठक बुधबार बिहान 11 बजे बस्ने गरी स्थगित नै भएको छ। संसद बैठक मंगलबार सार्दा सार्दा सहमति नजुटेपछि बुधबार 11 बजेसम्मका लागि स्थगित गरिएको छ। कंग्रेस एमाले सत्ता निर्माणका सूत्रधार समेत रहेका लेखककै कारण संसद बन्धक बनेपछि उनले के गर्लान्? चासो देखिए पनि उनको पार्टी र सभापति शेरबहादुर देउवासहित एमाले पनि रक्षा गरिरहेको छ। अहिलेको यस्तो रक्षाले लेखकलाई केही राहत महसुस भए पनि अन्तत उनको यो आरोप चुनावी एजेन्डा एमाले भित्रैबाट बन्नेछ। यस्तो कुरालाई ध्यान दिन नसक्दा लेखक सङ्कटमा फस्दै गएका छन्। तर कंग्रेस एमाले राजीनामाको विषयमा तयार नहुँदा संसद मात्रै बन्धक बन्ने अवस्था बनेको छैन। बजेट कार्यक्रम नै प्रभावित हुने खतरा देखिन्छ। धरापमा गृहमन्त्री। गृहमन्त्री रमेश लेखकले आफ्नो कुनै पनि संलग्नता नरहेको भनिरहेका छन्। उनले भिजिट भिजा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भनिरहे पनि प्रतिपक्षी दलले मात्र नभई उनकै दलका केही नेताहरू र सर्वसाधारणले समेत राजीनामा र निष्पक्ष अनुसन्धानको अपेक्षा स्वाभाविक गरेको देखिन्छ।
धेरै साथीहरूले भोग्दै हुनुहुन्छ। अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप कराउन बाँकी छ कि त्यो पनि थाहा छैन हो कि। अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तर अनुसन्धान गर्ने निकायमाथि नै उनको नेतृत्व गरिरहने विषय भएकाले पनि उनी विश्वासको सङ्कटमा फँसेका छन्। प्रश्न उठिसकेपछि उनले राजीनामा दिएर छानबिन गर भन्नुको सट्टा राजीनामा नदिने अड्डेले सङ्कट, शङ्का र समस्या थप पेचिलो बन्न पुगेको छ। यस्तो स्थितिमा गृहमन्त्री लेखक नैतिक सङ्कटमा मात्रै फँसेका छैनन्, कंग्रेसमा प्रभावशाली शक्ति विस्तार गरिरहेका उनी ठूलो राजनीतिक सङ्कटमा समेत फँसेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भोगिरहेको जस्तो नियति नै भोग्नुपर्ने सम्मका स्थिति सृजना हुनुले पनि उनीमाथि दबाव र आलोचना चुलिन पुगेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजावादी शक्तिहरूले जेठ 15 गतेदेखि नियमित र निरन्तर आन्दोलन हुने बताएका छन्।
राजावादी दल र शक्तिहरूले गर्ने भनेको प्रदर्शन शान्तिपूर्ण हुने र भद्र अवज्ञाको स्वरूपमा हुने जिकिर गर्दै गर्दा सरकार भने आक्रामक देखिन्छ। गणतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्ने भनिरहेका बेला राजावादी प्रदर्शन र आन्दोलनको उद्देश्य नै राजा ल्याउने भनिएकाले यो आन्दोलनले राजालाई गद्दीमा ल्याउने काम गर्ला। एक रिपोर्ट।
जेठ 15 गते गणतन्त्र दिवस। गणतन्त्र दिवस मनाउन भन्दै सरकारले तयारी तीव्र पारिरहेको छ। गणतन्त्र दिवस मनाउनका लागि सरकारले विभिन्न औपचारिक कार्यक्रम समेत गर्ने तय गरिरहेको छ। यता सोही दिन राजावादी शक्तिहरूले पनि आन्दोलनको तयारी अन्तिम चरणमा पुगेको भनिरहेका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, केशर बहादुर विष्ट र नवराज सुवेदीले एकै मञ्चबाट सम्पादकहरूसँग छलफल गर्दै आन्दोलन शान्तिपूर्ण हुने, भद्र र सौम्य हुने जिकिर गरिरहे। तर सरकारले नै आन्दोलनलाई घुसपैठ गरेर भट्काउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका उनीहरूले कार्यक्रम रत्नपार्कमै हुने र शान्तिपूर्ण हुने भन्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको जोडलाई समेत जोड्न खोजेका छन्।
बल्खुमा प्रदर्शन गरेर, कलङ्कीमा प्रदर्शन गरेर, बालाजुमा प्रदर्शन गरेर त्यो विरोध पनि हुँदैन, दबाब पनि सिर्जना हुँदैन। त्यस कारणले हामीले मुख्य सहरभित्रै गर्नुपर्छ र तीमध्ये रत्नपार्क उपयुक्त हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ र हामी त्यही नै गर्छौँ। अहिलेसम्म हाम्रो तयारी त्यही नै छ। बरु त्यसमा तपाईँहरूको तर्फबाट सहयोगको म अपेक्षा गर्छु। हामीले आन्दोलनको कार्यक्रम त्यहाँ घोषणा गऱ्यौँ, त्यहाँ हामी जम्मा हुने भनेर भन्यौँ। त्यसपछि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई पनि त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न भनेर चाहिँ जुन मुठभेड निम्त्याउने तहको चाहिँ नि क्रियाकलाप चाहिँ अगाडि बढेको छ सरकारको तर्फबाट, त्यसमा तपाईँहरूको मद्दतको चाहिँ म अपेक्षा।
लिङ्गदेनदेखि थापाले मञ्च सेयर गर्दै राजा ल्याउने भनिरहेको बेला राजा को हुने भन्ने विषयमा भने उनीहरूको मत रोचक देखिन्छ। कमल थापाले भनिरहेका छन्, हृदयेन्द्र राजा हुने सहमति जुटे ज्ञानेन्द्रले त्याग गर्नुपर्छ, मान्नुपर्छ।
जहाँसम्म राजाको कुरा छ हेर्नुहोस्, अब वृद्ध राजालाई किन फर्काउनु चाहिँ तपाईँ अब वृद्ध हुँदैन भने यङलाई मान्ने हो भने त ठिकै छ त, सहमति गरौँ। यङ राजा चाहिँ मतलब चाहिँ राजाको नाति हृदयेन्द्र तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ, उनलाई चाहिँ अब राष्ट्रले सहमति गरेर सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ।
जनआन्दोलन गरिरहेको दावी गरेका कमल थापाले राजसंस्था, हिन्दू राष्ट्र लगायतका विषयमा एजेन्डा राखिरहेका छन्, तर उनीहरूले अहिले पनि समझदारीकै विषयको उकालत गरिरहेका छन्। खुल्ला रूपमा आन्दोलनबाट राजा ल्याउने भनिरहेका थापा जस्ता राजावादी नेताहरूलाई सरकारले भने रोचक जवाफ दिने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी शक्ति मात्रै नभई पूर्व राजा ज्ञानेन्द्र शाहमाथि समेत टिप्पणी गरिरहेका छन्।
चाहिने नचाहिने कुरा गरेर चाहिँ अब कोही ज्योतिषी अब यसो पल्टायो भने हुन्छ हुन्छ भन्यो, अनि अर्को निस्किन्छ, अर्को पातो पल्टाउँछ, हजुरबाबु भएन भने नाति त पक्कै भन्छ फेरि, त्यसो भए हिँड भाइ यो सडकमा भन्छ अर्काले। यो खालको तमासा पनि त्यसै दिन।
प्रधानमन्त्री ओलीले स्थिति भड्काउन खोजेको आरोप लागेपछि सरकारमाथि चौतर्फी हमला समेत भइरहेको छ। यसले राजावादी शक्तिलाई लाभ भइरहेको स्थिति छ। गणतन्त्रवादी शक्तिहरूले राजावादी गतिविधिलाई आफै निस्तेज हुने जिकिर चलिरहेका बेला राजावादीहरू भने हौसिएका छन्।
हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त।
जेठ 15 गते राजावादी र गणतन्त्रवादी बीच आन्दोलनको क्रममा समस्या सिर्जना हुन सक्ने तर्फ समेत धेरैले शङ्का गरिरहेका छन्। एमालेबाट बागमतीमा निर्वाचित वडा अध्यक्षको प्रशिक्षण कार्यक्रममा समेत ओलीले दिएको निर्देशनले हंगामा मच्चिन थालेको छ भने राजावादी र गणतन्त्रवादी प्रदर्शन आपसमा भिड्ने स्थिति बन्न नदिन समेत सरकारले सचेतना अपनाउन आवश्यक देखिन्छ। यद्यपि शान्तिपूर्ण भनिएको आन्दोलन कसरी अगाडि बढ्छ र सरकारले कस्तो व्यवहार गर्छ भन्ने कुराले समेत धेरै कुरा निर्क्यौल गर्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अध्यागमन सेटिङ आरोपले गृहमन्त्री रमेश लेखक संकट, दबाव र राजनीतिक समस्यामा छन्। प्रतिपक्षीले गृहमन्त्रीको राजीनामाको माग गर्दै छानबिनको माग गरिरहेको छ भने सत्तारूढ दलहरूले विरोध गरिरहेका छन्। तर बजेट ल्याउनु पर्ने समय जेठ 15 गते आउने लाग्दा संसदमा देखिएको विवाद, अवरोध र घोचपेचको स्थितिले सबै बिग्रिने अवस्था छ। प्रतिपक्षीको आवाज चर्को बन्न थालेपछि के संसद सही ढंगले अघि बढ्न सक्ला त? बजेट कार्यक्रम शान्त र सौम्य बन्न सक्ला वा गणतन्त्र दिवसमा सरकार गृहमन्त्री विहीन बन्ला? अब हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
12 वर्षमा खोला पनि फर्किन्छ। नेपाली समाजमा प्रचलित उखान दशकौंदेखि सत्यको प्रतीक बनेर गुज्रिरहेको छ। तर यो लोकोक्ति अहिले एक वर्षमै गृहमन्त्री रमेश लेखकको राजनीतिक जीवनमा चरितार्थ भएको छ। ठिक एक वर्ष अघि तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि उठेको प्रश्नको बलियो आवाज संसदमा गुन्जिएको थियो। त्यही आवाज आज लेखकमाथि फर्किएको छ, तीव्र, कठोर र राजनीतिक मूल्याङ्कनको रूपमा। कंग्रेस प्रमुख सचेतकका रूपमा रमेश लेखकले संसदमा रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि उठाएको प्रश्नबारे लेखकले संसदको मर्यादा र नैतिकताको उचाइमा चढेर बोलेका थिए। छानबिन हुनुपर्छ, जवाफ चाहिन्छ, राजीनामा पनि होस् भन्ने उनको अडान संसदको रेकर्डमा छ।
यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
त्यसैको फलस्वरूप लामिछानेले राजीनामा दिए, छानबिन समिति बन्यो र संसद सामान्य अवस्थामा फर्किएको थियो। लेखकलाई त्यो समय न्यायको पक्षधर नेताका रूपमा चित्रित गरियो, तर अहिले उही नेता गृहमन्त्री बनेपछि आफ्नै शब्दको घेराबन्दीमा परेका छन्। हालै सार्वजनिक भएको मानव तस्करी सम्बन्धी भिजिट भिजा सेटिङ प्रकरणमा गृह मन्त्रालयको संलग्नता पुष्टि हुने सङ्केतहरू सार्वजनिक भएपछि लेखक चपेटामा परेका हुन्। आरोप अनुसार दैनिक लाखौं रुपियाँको असुली गृह मन्त्रालयसम्म पुग्ने गरेको थियो। गृहमन्त्रीमाथि उच्चस्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न नदिने घोषणा रासोपाको छ। आफूलाई परेको अप्ठ्यारोको पैँचो लिने मौका पाएको रासोपाले राजीनामाको विषय सबैभन्दा पहिलो संस्थागत रूपमा उठाएको छ।
माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गरियो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन।
नेपाली कंग्रेस र नेकपा एमाले पनि रवि लामिछाने र लेखकको घटनालाई फरक भन्दै विषयान्तर गर्न खोजिरहेका छन्। गल्ती कर्मचारी तहमा भएको र मन्त्रीले जिम्मेवारी लिनुपर्ने कुरा सान्दर्भिक छैन भन्ने उनीहरूको तर्क रहँदै आएको छ। तर प्रतिपक्षीहरूले जब अनुसन्धान गर्ने संयन्त्रकै नेतृत्वमाथि नै प्रश्न उठ्छ तब निष्पक्षता कसरी सुनिश्चित हुन्छ भन्दै प्रश्न उठाइरहेका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेका मुद्दामा नैतिकता र जवाफदेहीको जुन रटान थियो त्यसमा लेखक अग्रपंक्तिमा थिए। अहिले त्यही मापदण्ड आफूमा लागू हुँदा भने उनी जवाफ दिने समय मागिरहेका छन्। तर विपक्षी दलले भनिरहेको छ गृहमन्त्रीज्यूमाथि प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो। अब बयान दिने हो, जवाफ दिने होइन। अभियुक्तले कानुनी कटघरामा गएर अख्तियारले बोलाएको बेलामा बयान दिने हो वा भाषण गर्छ? प्रतिपक्षले उठाएको प्रश्न यही हो।
यो कुनै सामान्य भ्रष्टाचारको घटना मात्र होइन, यो त रोजगारीको रूपमा विदेश जान खोजेका सामान्य युवाहरूमाथि गरिएको लुट र सङ्गठित मानव तस्करीसँग जोडिएको विषय हो। उपलब्ध तथ्याङ्कहरू अनुसार औसतमा प्रति महिना 20,000 भन्दा बढी नेपालीहरू भिजिट भिसामा बाहिर जाने गरेको देखिन्छ। यीमध्ये 40% जति व्यक्तिहरूसँग प्रतिदिन 50 लाखदेखि 3 करोडसम्म उठाउने गरिएको भनिएको छ। यही अनुपातमा गत असोजदेखि मात्र पनि 120 करोडदेखि 400 करोडसम्मको भ्रष्टाचार भएको हुन सक्छ। सम्माननीय सभा महोदय, यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव हुन सक्ला?
टसमस भएनन् विपक्षी। प्रतिनिधि सभाको मंगलबारको बैठक विपक्षी दलहरूको अवरोधका कारण कार्यसूची अघि बढ्न नसकी बुधबारसम्मका लागि स्थगित गरिएको छ। सभामुख देवराज घिमिरेले सत्ता र विपक्षीबीच सहमति जुटाउन प्रयत्न गरे पनि त्यसले कुनै सार्थक मोड लिन सकेन। विपक्षीको कडाई र सत्ता पक्षको अडानबीच संसद थप जटिलतातर्फ उन्मुख भएको छ। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले गृहमन्त्री लेखकलाई संसदमा उपस्थित भएर आफूमाथिको आरोपबारे स्पष्टीकरण दिने अवसर दिनुपर्छ भन्ने अडान राखेका थिए। तर विपक्षीहरू भने राजीनामा बिना कुनै संवाद अघि बढ्न नसकिने अडानमा अडिग रहे। राजनीतिक संवाद र सहमतिमा संसद सञ्चालन हुने अपेक्षा गरे पनि प्रगति देखिएन। अब बुधबारको बैठकले संसदको गतिरोध अन्त्य गर्न सक्ला त? सबैको नजर पुनः सभामुख र राजनीतिक दलहरूको जिम्मेवारीमा केन्द्रित छ। बजेट अन्यलमा। बजेटको संवैधानिक मिति नजिकिँदै गर्दा संसद अवरुद्ध हुनुले सरकारलाई गम्भीर दबावमा पारेको छ। 15 जेठमा बजेट प्रस्तुत गरिनुपर्छ, तर प्रतिपक्षी माओवादी, रासोपा, राप्रपाले लेखकको राजीनामा नआएसम्म संसद नचल्ने अडान लिएका छन्। नयाँ बजेट आउनुभन्दा केही दिन अघि सरकारले वार्षिक आर्थिक सर्वेक्षण प्रतिवेदन ल्याउने गरेको छ, तर बैठकमा अवरोध भएसँगै अर्थमन्त्रीले प्रतिवेदन पेश गर्ने बारे अन्यल देखिएको छ। यो घटनाक्रमले सत्ता गठबन्धनलाई गहिरो अन्यलमा पारेको छ। गृहमन्त्री लेखकको कुर्सी बचाउने रणनीति र प्रतिपक्षको नैतिकताको बम दुवैले राजनीतिक चक्र तीव्र बनाइरहेका छन्। राजनीतिमा कुरा केवल तर्क वा तथ्यको मात्र होइन, समयको पनि हो। अब सत्तारूढ दलले सरकार जोगाउँछ कि रमेश लेखक, सबैको नजर यसैमा छ। तर अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको यो लज्जास्पद कार्यले विश्व मञ्चमा नेपालको शिर निहुरिएको छ। उसो त लेखकमाथि परेको राजीनामाको दबाव र अवस्था सामान्य पार्न राजीनामा नै आए पनि गणतन्त्र दिवसकै दिनदेखि राजावादी शक्तिले गर्ने भनेको प्रदर्शनमा गृहमन्त्री नै नहुने स्थिति त हुने होइन भन्ने चिन्ता समेत देखिन्छ। यद्यपि गृहमन्त्री लेखकले शान्ति सुरक्षामा आफू भए नभएको महसुस नै गराउन नसकेकाले फरक नपर्ने समेत भन्ने गरिन्छ। काठमाडौँ उपत्यकामा बाढीको बिताण्डको बेला भिजिबिलिटी नपुगेकोदेखि तिनकुने प्रकरणमा समेत गृह प्रशासनमाथिका प्रश्न थप पेचिला बनिरहेको स्थिति छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। मुगुको पश्चिम भेगमा पर्ने खत्याड गाउँपालिकामा पछिल्लो समय स्थानीय युवाहरूले सामूहिक आलु खेती गर्दै आएका छन्। आलु खेतीका लागि यस ठाउँको माटो हावा पनि उपयुक्त भएकोले आलु खेतीबाट राम्रो लाभ उठाइरहेका छन्। 7 हेक्टर क्षेत्रफलमा 3 जना युवा मिलेर गरेको सामूहिक खेतीबाट 400 क्विन्टलभन्दा बढी आलु उत्पादन भएको छ। तर उत्पादित आलुले बजार नपाउँदा र भण्डारण समस्याका कारण किसान चिन्तित भएका छन्। एक रिपोर्ट।
मुगुको खत्याड गाउँपालिका क्षेत्रका कृषक आलु भित्र्याउने चटारोमा छन्। आलु खेतीका लागि खत्याड गाउँपालिका 7 को क्यातडी जिउला भन्ने स्थानमा स्थानीय युवाहरूले सामूहिक आलु खेती गर्दै आएका छन्। खत्याड गाउँपालिका 5 का अनिरुद्ध जैसी, भानुभक्त रावल र जुम्ला कन्का सुन्दरी गाउँपालिका 3 का बमबहादुर बुढा मिलेर 7 हेक्टर बाँझो जमिनमा 30 क्विन्टल आलुको बिउ खरिद गरेर रोपेका थिए। खेत जोत्ने समयमा आवश्यकता अनुसार कामदार राखेर 3 लाखभन्दा बढी लगानीमा सामूहिक रूपमा आलु खेती गरेका हुन्। अहिले 400 क्विन्टलभन्दा बढी आलु उत्पादन भएको छ। दैनिक बारीबाटै 2-3 क्विन्टल प्रति केजीको 40 रुपैयाँका दरले बिक्री भएको छ। तर युवा कृषकहरू अन्य बाँकी आलु बजारीकरण र भण्डारणका समस्याका कारण बारीमै कुहिने चिन्तामा छन्।
बजार यस्तो अब एकदम सानो छोटो ठाउँ छ हाम्रो। अब एउटा गाउँपालिका मात्रै हो।
हेलो
गाउँपालिकामा कति लिन्छ, कसले 1 केजी कसले 2 केजी लग्ने हो।
हेलो, हजुर।
अब हाम्रो कम्तीमा अब 400-500 क्विन्टल फलाउने लक्ष्य हो। अब पुरै जिब्रो छ। अब 400-500 क्विन्टल नफले पनि 300-400 क्विन्टल त फल्ला पक्कै पनि।
त्यता भोलि बिहान उहाँले बिहान खाना खुवाउनु परेन
अब कहाँ लिएर खपत गर्ने, कहाँ लिएर बेच्ने, यसको समस्या अलिकति
के अरे?
आइराखेको छ। अब अरू पनि निकाल्ने तयारीमा छौँ। अब यसमा उत्पत्ति भन्ने लगभग 300-400 कुइन्टल निकाल्ने हाम्रो लक्ष्य छ, लगभग फल्छ होला। तर हामीले मार्केट पाउन अलिक गाह्रो भइरहेछ, अलि मार्केट पनि छैन, बिक्री पनि छैन। र यसमा के छ भने अलि ढुवानी पनि गर्नुपर्ने, बोकेर लिनुपर्ने, रोड पनि नजिक नभए हुनाले अलि समस्या त्यो भइरहेछ हाम्रो।
त्यसपछि अहिले हामीले कमसेकम 400 कुइन्टलको टार्गेट हो हामीले पहिला खेती गर्दाखेरि। अनि बिचमा अब यस्तै समस्याको कारणले काहीँ घट्दै अहिले हामी लगभग लगभग 250देखि 200देखि 250 कुइन्टलको टार्गेटमा छौँ अहिले। अहिले हामीले लमसम 8-10 कुइन्टल जति बेचिसकेका पनि छौँ र अब बेच्ने अब सुरु गर्दैछौँ।
अनि यसको बजारमा कस्तो छ त?
बजारमा चाहिँ सन्तोषजनक नै छ, तर यहाँ सानो भएको कारणले अलिक खप्दैन। यहाँ बजार ठुलो भइदिएको भइदिए त यहाँ खप्थ्यो, तर बजार सानो भएको कारणले अलि खपाउनु मुस्किल छ।
तीन युवाले जस्तै अन्य मानिसहरूले पनि आलु खेती भने गरिरहेका छन्। उनीहरूले आलु उत्पादनका लागि गरेको मेहनतले फल त दिएको छ, तर बजारीकरणको समस्याले आलु खेर जाने चिन्ता समेत बढेको छ।
अहिले सबै लागेर 3 जना 4 जना लागेर आलु खेती लगाए। लगाएर बाँदर बाँदर एन्ने सबै गुवालो लगाएर अहिले आलु पनि धेरै फलाएका छन्। तर आलु त फले, अब लगानी लाउने ठाउँ भएका छैन।
बेरोजगार तीनजना युवाहरूले मुगु जिल्लाको खत्याड गाउँपालिकामा नमुना योग्य काम गरेको भन्दै गाउँपालिकाले सहयोग समेत गरिरहेको छ। यहाँका किसानलाई उन्नत जातका बिउ, आवश्यक तालिम, आधुनिक उपकरण र प्राविधिक सहयोग गरी उत्पादन बढाउन प्रेरित गर्ने कार्यक्रम सञ्चालन गर्ने खत्याड गाउँपालिकाका अध्यक्ष अजबहादुर शाही बताउँछन्।
उहाँहरूले मलाई अनि गाउँपालिकामाबाट अब केही न केही त्यहाँ बस्ने पाल चाहियो भनेर मैले राम्रो खालको एउटा पालको व्यवस्था पनि गरिदिएको छु। अन्य के आवश्यकता पर्छ भन्नुहोस्, म तपाईँहरूलाई गाउँपालिका सपोर्ट गर्छु पनि भनेको छु उहाँहरूलाई। पछिल्लो चोटि निराशा भएर पनि आउनुभयो, त्यहाँ आलु खेतीमा त्यति उपलब्धि हुँदैन कि हामी अहिले फेरि एउटा चरणमा हामी घाटामा पर्छौँ चिन्ता पनि गर्नुभएको थियो। मैले के भने कुनै पनि चिज अब गलत चिजबाट राम्रो चिज प्राप्त हुन्छ, अहिले एकचोटि तपाईँ घाटा पऱ्यो भन्नेमा त्यो नगर्नुहोस्, गाउँपालिकाबाट अन्तत पछि मैले केही सपोर्ट गरौँ भनेर उत्साह पनि दिएको छु उहाँहरूलाई।
मुगुमा युवाहरूले गरेको सामूहिक आलु खेतीबाट उत्पादित आलु खेर जाने चिन्ता चलिरहेको बेला विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भने ठूलो मात्रामा कंग्रेस सांसद समेत रहेका उद्योगपति विनोद चौधरीलाई आलु बेचेको खबर सार्वजनिक भइरहेको छ। कृषि र किसानलाई सरकारले प्रोत्साहन गर्नुपर्नेमा आलु नै खेर जाने स्थितिले मुगुका युवाहरू चिन्तित बन्नु र एउटा पार्टीले गरेको खेतीबाट भएको उत्पादनले बजारीकरणमा समस्या नभोग्नुमा समेत चासोका साथ हेरिएको छ। मुगुका युवा किसानहरूले 40,000 किलो आलु उत्पादन गरे पनि उनीहरूको आलु स्थानीय स्तरमै खपत हुन नसक्ने र ठूला उद्योग वा उद्योगपतिहरूले त्यता ध्यान दिन नसक्दा देशमै केही गर्न कसिएका युवाहरू निराश बन्ने र पलायनको बाटो रोज्ने खतरा समेत रहन्छ। यसकारण स्थानीय, प्रदेश र केन्द्र सरकारले समेत यसतर्फ ध्यान दिन आवश्यक छ भने उद्योगपति तथा व्यापारीहरूले समेत मुगुमा उत्पादित आलुको बजारीकरणमा जोड दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
नेपाली राजनीतिमा वैकल्पिक शक्तिको खुबै चर्चा हुने गरेको छ। पुराना राजनैतिक दलदेखि नयाँ दलहरूले आफूलाई वैकल्पिक शक्ति भन्ने गरेका छन्। विवेकशील नेपालीदेखि रासोपासम्मले वैकल्पिक शक्तिको अभ्यास गरे पनि वैकल्पिक शक्तिको रूपमा उदाउन भने सकेका छैनन्, जसका कारण मूलधारका दलहरू कङ्ग्रेस, एमाले र माओवादीकै हालीमुहाली छ। यही बीचमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले नयाँ पार्टी खोल्ने घोषणा गरेका छन्। एक रिपोर्ट।
यति बेला मुलुकको अवस्था परिवर्तनको विकल्प खोजी भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले, शेरबहादुर देउवा नेतृत्वको नेपाली कांग्रेस र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले पटक पटक सरकारको नेतृत्व गरेका छन्। पछिल्लो दुई दशक यता ओली, प्रचण्ड र देउवाले पालै पालो सत्ताको बागडोर सम्हालिसकेका छन् र मुलुकको समृद्धि र सुशासनको भाषणबाजी गरिरहेका छन्। तर परिणाम शून्य रहेको भन्दै जनता निराश बनेका छन्। यिनै शासक र नेतृत्वप्रति वाक्कदिक्क भएका नेपाली जनताले वैकल्पिक दल र नेताको खोजी गरिरहेका छन्। त्यसको परिणामस्वरूप अघिल्लो सङ्घ र स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वार र नयाँ दलले अप्रत्याशित परिणाम हासिल गरेका छन्। 2079कै स्थानीय तहको चुनावमा ठूला दलहरूको गठबन्धनलाई समेत चुनौती दिँदै बालेन शाह, गोपी हमाल र हर्क साम्पाङ राई लोकप्रिय मत ल्याएर निर्वाचित भए। तर नागरिकको परीक्षणकालमा रहेका उनीहरू विभिन्न विषयमा विवादित भइरहेका छन्। वैकल्पिक भनिएकाहरू नै एकले अर्कोलाई हिलो छ्यापिरहेका छन्, जसका कारण काङ्ग्रेस, एमाले र माओवादीले पालै पालो सत्ताको स्वाद लिइरहेका छन्। यस्तो अवस्थामा वैकल्पिक शक्तिबीच एकताको खोजी हुनुपर्ने हो, बलियो राजनीतिक शक्ति निर्माणको बहस हुनुपर्ने हो। नेपाललाई आधुनिक विश्वसँग मुकाबिला गर्न बलियो धार निर्माणमा लाग्नुपर्ने हो, तर त्यसो देखिँदैन। बरु एक्ला एक्लै पार्टी खोल्न अर्थात् राजनीतिको खुद्रा पसल खोल्नेमै व्यस्त देखिन्छन्। यसको पछिल्लो उदाहरण धरान उपमहानगरका मेयर हर्क साम्पाङ राई देखिएका छन्। आफूलाई श्रमदानको पिताको दावी गर्ने गरेका राईले सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै चुनावी मैदानमा होमिने घोषणा गरेका छन्। उनले लेखेका छन्, 84मा हामी सबै पालिका र निर्वाचन क्षेत्रहरूबाट उम्मेदवारी दिनेछौँ। दाग नलागेका इमान्दार र काम गर्न चाहनेहरू हाम्रो उम्मेद्वार बन्नेछन्।
र जबसम्म मैले देखाएको मार्गमा यो देश हिँड्दैन, मैले भनेको कुरा बुझ्न सक्दैन, बुझ्न मान्दैन, बुझ्न चाहँदैन, तबसम्म यो देश समृद्ध बनेछ, उन्नत बनेछ, हैन, विकसित बनेछ भने मेरो दुईटै कान काटेर फालिदिन्छु म। यो दुईटा च्याउ हैन जस्तो मेरो कान काटेर फालिदिन्छु। यो कुरा बुझ्न जरुरी छ।
उसो त केही दिन अघि रासोपा सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जालमा सेयर गरेको भिडियो सन्देशले नयाँ र वैकल्पिक एक ठाउँमा उभिनुपर्ने सङ्केत गरेको छ। सुमनाले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा चुनाव हारेका सागर ढकालसँग गरेको संवादले राम्रै स्थान पाएको थियो, जहाँ सुमनाले सबै वैकल्पिक धार र चिन्तन भएकाहरू मिल्नुपर्ने सन्देश दिन खोजिरहेकी थिइन्। देउवासँग चुनाव लडेर हटकेक बनेका ढकालले पनि मिल्नुको विकल्प नरहेको भिडियो सन्देशमा बोलेका छन्।
84को लागि तयारी गर्दैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने, के गर्ने होइन, यिनी सबै कुराहरू छन्। अब बिस्तारै सबै मिलेर कसरी एड्रेस गर्ने भन्ने हो। तमाम समस्याहरू छन्, एकदमै गाह्रो पनि छ, तर सबै मिल्यो भने सकिन्छ। देश विदेश भयो भने अहिले त सानो शक्ति छ, हामी जस्तो सोच भएको मान्छेहरू भनौँ न एक हिसाबले नेपाललाई केही गरौँ भन्ने सबैले इनिसिएसन छ। इनिसिएसन राम्रो भएको छ, बिरुवा एकदमै राम्रो रोपिएको छ गएको पालि। अब त्यो बिरुवा चाहिँ मास्नको लागि सबै कसिनु भएको छ होइन। अब तिनवटा प्रमुख पार्टीका त हुन्छ नि जोड तोडले कहाँबाट कसरी सिद्ध्याउने यो बिरुवालाई भनेर भन्दै हुनुहुन्छ, तर मेरो विचारमा चाहिँ यो बिरुवा झन् व्यापक रूपमा ग्रो हुँदैछ।
नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक राजनीतिको बीजारोपण विवेकशील साझाबाट सुरु भएको थियो। स्वर्गीय उज्जवल थापा नेतृत्वको विवेकशील पार्टी र बीबीसीका पूर्व पत्रकार रविन्द्र मिश्र नेतृत्वको साझा पार्टी मिलेर विवेकशील साझा बनेपछि ठूलो माहौल बनेको थियो। तत्कालीन समयमा विवेकशील साझाको यस्तो क्रेज थियो कि नेपाली राजनीतिको लिड उसैले गर्छ जस्तो। नेपाली जनताले समेत उक्त पार्टीलाई भविष्यका रूपमा हेर्न थालिसकेका थिए। तर नेतृत्वमा आएको विचलन र नेताहरू बीचको अन्तरसङ्घर्षले उक्त पार्टी छिन्नभिन्न भयो। वैकल्पिक राजनीतिबाट स्थापित भएका मिश्र राजावादी कित्तामा पुगे। अन्य युवाहरूले नवीन सोचका साथ पार्टीलाई हाँक्न नसक्दा पार्टी नै अस्तित्वविहीन बन्यो। विवेकशील साझाको क्षयीकरणले समेत नेपाली राजनीतिमा सम्भावना खोज्ने वैकल्पिक विचारलाई कमजोर तुल्याएको छ। तर प्रश्न जन्मिएको छ कि वैकल्पिक विचारधारा बोक्ने पार्टी र नेताहरू एकताको सूत्रमा बाँधिने या पुरानै दलको छहारीमा बस्ने।
विवेकशील साझा पार्टी होस् कि रासोपा होस् कि बालेन हुन् कि हर्क हुन् कि गोपी हुन् कि अथवा स्वतन्त्र अथवा सामाजिक जीवनमा राष्ट्रिय जीवनमा योगदान गरेका, राष्ट्रलाई अझ योगदान गर्ने व्यक्ति व्यक्तित्व सङ्घ संस्था दलहरूको मोर्चाबन्दी ध्रुवीकरण चाहिँ अत्यावश्यक छ भनेर भनिएको विश्लेषणलाई चाहिँ अब कार्यान्वयन र परिणाममा ल्याउनु पर्ने चाहिँ अत्यावश्यक छ। 84 अगाडि नै परम्परागत शक्तिहरूसँग लडेर उनीहरूलाई ठिक पार्न वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन सक्छन् भन्ने विश्वास हामीले गर्नुपर्छ।
रासोपाको उदय र विवाद। विवेकशील साझाले वैकल्पिक धारको नेतृत्व गरिरहेका बेला पूर्व सञ्चारकर्मी तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 2079 असार 7मा खोलेको राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा जबरजस्त रूपमा उदाउन सफल भयो। पुराना राजनैतिक दलप्रतिको वितृष्णालाई क्यास गर्दै रवि नेतृत्वको रासोपाले 2079 मङ्सिर 4मा भएको आमचुनावमा अभूतपूर्व जनमत पायो।
21 सिटसहित प्रतिनिधि सभाको चौथो ठूलो दल बनेपछि धेरैले रासपाको भविष्य सुन्दर रहेको विश्लेषण पनि गरे। झन्डै 12 लाख हाराहारी मत पाएको रासपामा नेपाली जनताले भविष्य समेत देखेका थिए। तर जनमत विपरीत रासपा दुई दुई पटक पुरानै दलसँग कुम जोड्दै सरकारमा सहभागी भयो। त्यसपछि रासपाले जनविश्वास गुमाउँदै गएको विश्लेषण भइरहेको छ। साथै सभापति रवि लामिछानेको पासपोर्ट नागरिकता र सहकारी प्रकरणले रासपा थलिएको छ। 2 करोडको अडियो प्रकरण, संस्थापक महामन्त्री मुकुल ढकाल बर्खास्ती प्रकरण हुँदै सांसद सुमना श्रेष्ठले सहमहामन्त्री र प्रशिक्षण विभाग प्रमुख अनिल केसरी शाहले दिएको राजीनामासम्म पुग्दा रासपा पुरानै दलको दाँजोमा पुगेको विश्लेषण भइरहेको छ। रासपा सभापति रवि सहकारी प्रकरणका कारण रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामै छन्। बालेन गोपी हर्क मिल्नुपर्ने जनआवाज, तर समन्वय अभाव। 2079 मङ्सिर 30 मा भएको स्थानीय तहको चुनावमा ठूला दलका किल्ला भत्काउँदै काठमाडौँ महानगरमा बालेन शाह, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राई र धनगढी उपमहानगरपालिकामा गोपी हमालको उदय भयो। दशकौंदेखि राज गर्दै आएका काङ्ग्रेस, एमाले र माओवादीका उम्मेद्वारलाई हजारौं मतान्तरले पराजित गर्दै बाजी मारेपछि देश विदेशमा चर्चा समेत भयो। स्वतन्त्र जनप्रतिनिधि बनेपछि बिना हस्तक्षेप काम गर्ने अवसर पाएका बालेन, हर्क र गोपीले जनताले प्रशंसा गर्ने गरी काम समेत गरिरहेका छन्। यी तीनैजनाको कामको सर्वत्र चर्चा समेत हुने गरेको छ। तर एक्ला एक्लै ठूला दलसँग सङ्घर्ष गरिरहेका यी स्वतन्त्र मेयर ठूला दलको तारोमा परेका छन्। बेला बेला बालेन र हर्कले सङ्घ सरकारसँग मुकाबिला गर्न तम्सिएका हुन्छन्, तर सुन्ने कोही छैन। यस्तो अवस्थामा नेपाली जनताले यी तीनैजना मेयरलाई मिलेको हेर्न चाहेका छन्। उसो त धरानका मेयर राईले बालेनसँग पार्टी खोल्न सल्लाह आन्तरिक रूपमा नगरेका होइनन्। बालेनले ग्रीन सिग्नल नदिएपछि उनी एक्लै तम्सिएका छन्। यसले अझ नेपाली राजनीतिमा वैकल्पिक शक्ति स्थापित हुने दूरी बढाएको छ। उता नेपाली राजनीतिमा सम्भावना बोकेका वैकल्पिक शक्ति र स्वतन्त्रको भविष्य अन्यल हुने सम्भावना रहेको विश्लेषण भइरहेको छ। यस्तो अवस्थामा आत्मआलोचनासहित वैकल्पिक र स्वतन्त्र शक्ति एकताको सूत्रमा बाँधिएर बलियो शक्ति निर्माणमा जुट्लान्, त्यो भने हेर्न बाँकी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
जेठ 15 गतेका लागि तय राजावादी आन्दोलनलाई काउन्टर दिने गरी सत्ताधारी नेकपा एमाले समेत प्रदर्शनको तयारी गरेपछि सुरक्षा चुनौती थपिएको छ। उक्त दिन काठमाडौँ कब्जा गर्न प्रधानमन्त्री ओलीले एमाले कार्यकर्तालाई निर्देशन दिएपछि राष्ट्रिय मानवाधिकार आयोग लगायतका सरकारले अङ्गले समेत गम्भीर आपत्ति जनाएको छ। गत चैत्र 15 गते राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। यति बेला सदन र सडकबाट गृहमन्त्रीकै राजीनामाको आवाज चर्को बनिरहेका बेला सुरक्षा रणनीति ओझेलमा परेको छ। एक रिपोर्ट।
गत चैत्र काठमाडौँको तिनकुनेमा विवादास्पद व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादी प्रदर्शन हिंसात्मक बन्न पुगेको थियो। उक्त घटनाका बारे तयार पारिएको प्रहरी प्रतिवेदन अनुसार सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा अघि बढाएको छ। उक्त आन्दोलनको कमान्डर दुर्गा प्रसाई सहित दर्जनौं राजावादी नेता कार्यकर्ताहरूले मुद्दा खेपिरहेका छन्। यद्यपि चैत्र 15 को घटना सुरक्षा निकायका कारण पनि हिंसात्मक बनेको भन्दै सुरक्षा निकायमाथि पनि गम्भीर प्रश्न उठेको छ। प्रहरीले प्रदर्शनकारीमाथि अश्रुग्यास प्रहार गरेका कारण स्थिति बिग्रिएको भन्दै चौतर्फी आलोचना भएको छ। सोही दिन राजावादीलाई काउन्टर दिन भन्दै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव सहितको समाजवादी मोर्चाले पनि काठमाडौँमा प्रदर्शन गरेको थियो। यही घटनाको 2 महिनापछि अर्थात् जेठ 15 गते काठमाडौँमा फेरि राजावादी र गणतन्त्रवादी शक्तिहरू आम्ने सामने हुने भएका छन्। राजावादीहरूले जेठ 15 गते काठमाडौँमा प्रदर्शनको तयारी गरिरहँदा सत्तारूढ दल एमाले गणतन्त्रको उत्सव मनाउने भन्दै प्रतिरोधको तयारीमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै चैत्र 15मा काठमाडौँ कब्जा गर्ने गरी जुट्न एमाले कार्यकर्तालाई निर्देशन दिइसकेका छन्। तर सुरक्षा निकायले भने यसलाई गम्भीर रूपमा लिएको देखिँदैन।
आन्दोलनलाई चाहिँ नि अलिकति के अरे के भन्छ त्यसलाई तपाईँको भिडन्त हुने सम्भावना मैले देख्छु, किनभने उहाँको पार्टीको सभापति भन्नु सम्माननीय प्राइम मिनिस्टरज्यूले नै त्यसरी बोलिसकेपछि अनि कार्यकर्ताहरू पनि त्यही तपाईँको के अरे योजनाका साथ चाहिँ अगाडि बढ्छन् हैन। यो बेलामा मुठभेडको सम्भावना प्रशस्त हुने मैले देखेको छु। अर्को हेर्नुहोस् डरलाग्दो कुरा, यहाँ मुठभेड त होला ठिक छ, यहाँ त सुरक्षाकर्मी नै डिलेमामा बसेको जस्तो भयो, के गर्ने के नगर्ने।
चैत्र 15 को घटना पुनरावृत्तिको डर। चैत्र 15 गते तिनकुनेमा भएको राजावादी प्रदर्शन हिंसक बनेपछि प्रहरीको भूमिकामाथि प्रश्न उठेको थियो। प्रहरी रिपोर्ट अनुसार 4000 प्रदर्शनकारी रहेको भनिएको उक्त हिंसात्मक प्रदर्शनलाई रोक्न सुरक्षा निकाय पूर्णतः असफल भएको थियो। प्रहरीले प्रदर्शनको संवेदनशीलता र सम्भावित जोखिमको आंकलन गर्न नसकेको आरोप लागेको छ।
चैत्र 15 को घटनाले सुरक्षा निकायको तयारी र संयमको कमी स्पष्ट रूपमा उजागर गरेको छ। यस्तो अवस्थामा जेठ 15 गतेको प्रदर्शनले कस्तो रूप लिन्छ भन्ने विषयमा नागरिकहरू चिन्तित छन्। विशेष गरी राजावादी र गणतन्त्रवादीहरूको एकै दिन सडकमा हुने प्रदर्शनले हिंसात्मक झडपको सम्भावना बढाएको छ। तर प्रहरीले ठोस सुरक्षा योजना नबनाउँदा चैत्र 15 कै पुनरावृत्तिको जोखिम बढेको छ। यद्यपि राजावादीहरूले भने आन्दोलन शान्तिपूर्ण, अहिंसात्मक र सत्याग्रहपूर्ण हुने बताइरहेका छन्। जेठ 15मा सुरक्षा तयारीको अभाव। जेठ 15 गते काठमाडौँमा राजावादीहरूले पुनः प्रदर्शनको तयारी गरिरहँदा सरकारको नेतृत्वकर्ता दल एमाले काउन्टर प्रदर्शनको घोषणा गरेको छ। चैत्र 15 को घटनाले सुरक्षा निकायको कमजोरी उजागर गरिसकेको अवस्थामा जेठ 15 को प्रदर्शनलाई व्यवस्थित र शान्तिपूर्ण बनाउन प्रहरीले कस्तो योजना बनाएको छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। सुरक्षा निकायको भूमिका र नागरिकको अपेक्षा। नागरिकको सुरक्षा प्रत्याभूत गर्नु राज्य र सुरक्षा निकायको प्राथमिक दायित्व हो। जेठ 15 को प्रदर्शनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन प्रहरीले समयमै ठोस योजना बनाउनु पर्ने आवश्यकता छ। प्रदर्शनकारीहरूको गतिविधि निगरानी, सम्भावित जोखिमको आकलन र आवश्यकता अनुसार सुरक्षा बल परिचालन गर्नु प्रहरीको कर्तव्य हो। नागरिकहरूले जेठ 15 को प्रदर्शनलाई लिएर विभिन्न आशंका र चिन्ता व्यक्त गरिरहेका छन्। विशेष गरी चैत्र 15 को हिंसात्मक घटनाले मानिसहरूमा त्रास पैदा गरेको छ। यस्तो अवस्थामा प्रहरीले नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन सक्रिय भूमिका खेल्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।
सरकारले विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा पुनः लक्ष्मण हुमागाईलाई नै नियुक्त गरेको छ। मन्त्रिपरिषदको पछिल्लो बैठकले यसअघि आफ्नो 4 वर्षे कार्यकाल सकेर बिदा भएका हुमागाई नै अध्यक्ष नियुक्त गरेको हो। त्यस्तै सरकारले जापान सरकारबाट छात्रवृत्ति परियोजनाको लागि प्राप्त हुने जापानी येन 572 मिलियन करिब 53 करोड 76 लाख रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। सरकारले बाफीकोट खोङ्री 132 केवी प्रसारण लाइन आयोजनाको लागि 3.278 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णप्रसाद तिमल्सेनालाई नियुक्त गरेको छ। न्युज र बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। चौथो राष्ट्रिय कुरास प्रतियोगिता र कोच तथा रेफ्री सेमिनार आगामी बुधबारदेखि काठमाडौँमा हुने भएको छ। नेपाल कुरास संघको आयोजनामा काठमाडौँको नयाँ बजारमा जेठ 15 र 16 गते राष्ट्रिय कुरास प्रतियोगिताका साथै कोच तथा रेफ्री सेमिनार हुन लागेको हो। उक्त कार्यक्रम नयाँ बजार स्थित बहुउद्देश्य मार्शल आर्ट्स केन्द्रमा हुने कुरास संघले जनाएको छ। प्रतियोगिता अगाडि कोच र रेफ्री सेमिनार आयोजना गर्ने कार्यक्रम रहेको पनि संघका कार्यवाहक अध्यक्ष जीवन राईले जानकारी दिए। प्रतियोगितामा 7 प्रदेश र 3 विभागका गरी कुल 220 खेलाडीले भाग लिँदैछन्। महिला र पुरुषतर्फ जुनियर र सिनियर गरी कुल 22 तौल समूहमा प्रतिस्पर्धा तय गरिएको संघका प्रमुख प्रशिक्षक प्रवीण काजी श्रेष्ठले जानकारी दिए। 2073 सालमा राष्ट्रिय खेलकुद परिषद राखेपमा आधिकारिक रूपमा दर्ता भएपछि संघले 2075 सालदेखि विभिन्न राष्ट्रिय प्रतियोगिताका साथै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि नेपाली खेलाडीले प्रतिस्पर्धा गर्दै आएको संघका कोषाध्यक्ष ललिन्द्र राईले जानकारी दिए।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स।
गृहमन्त्री लेखक प्रकरणले सत्ता र प्रतिपक्षी दल आम्ने सामने। राजीनामा नदिए संसद नचल्ने विपक्षी दलहरूको अडानले संसद बन्यो बन्धक। राजीनामा दिनुपर्नेमा कङ्ग्रेस सांसदकै जोड।
अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला।
संसदमा सत्ता र प्रतिपक्षीबीच तनाव सृजना हुँदा गृहमन्त्री नैतिकताको कसीमा फस्दै बजेट अन्यलतातर्फको खतरा, पैँचो फर्काउने रासोपाको स्वर, माओवादी पनि आक्रामक।
सम्माननीय सभा महोदय, यत्रो ठुलो खेल कुनै राजनैतिक संरक्षण बिना सम्भव हुन सक्ला?
जेठ 15मा सरकार र राजावादीको गतिविधिले मुठभेडको खतरा, पूर्व राजामाथि कटाक्ष गर्दै गणतन्त्रको पक्षमा उभिन प्रधानमन्त्री ओलीको अपिल, हृदयेन्द्रलाई नै अघि सार्दै राजावादीहरू।
सहमति गरौँ। योग राजा चाहिँ मतलब चाहिँ राजाको नाति हृदयेन्द्र तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ उनलाई चाहिँ।
वैकल्पिक राजनीतिको हुरीमा हर्क साम्पाङ पनि दल खोल्ने तयारीमा कसिए। गोपी, बालेन र हर्कको मिलाप खोजिए पनि समन्वय अभाव गहिरिँदै नयाँका आफ्नै स्वरले शङ्का। र मुगुमा तीन युवाले उत्पादन गरेको आलु खेर जाने खतरापछि तनावमा कृषक। विप्लवको आलु किन्ने विनोद चौधरी जस्तै उद्योगीको खोजी, उत्पादन बजारीकरण गरिदिनुपर्नेमा जोड।
300-400 कुइन्टल निकाल्ने हाम्रो लक्ष्य छ, लगभग फल्छ होला। तर हामीले मार्केट पाउन अलिक गाह्रो भइरहेछ।
न्युज 8 अहिलेलाई यति नै। ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।